भक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म अस्मद् गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूत ज्येष्ठ बाधूलवंशकलशां बुधिपूर्णचन्द्रं श्रीश्रीनिवास गुरुवर्य पदाब्जभृङ्गम् श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। दिशन्तु मे देव सदा त्वदीया दयातरङ्गानुचरा कटाक्षः। श्रोत्रेषु पुंसाममृतं क्षरन्तीं सरस्वतीं संश्रितकामधेनुं सरस्वतीं संश्रितकामधेनुं। छैनन् कोही उपमा प्रभो हजुरका श्री अङ्ग प्रत्यङ्गमा, जो माधुर्य सुधार यौवन छटा सौन्दर्य लावण्यमा। सारा अङ्ग अनङ्ग सारा कोमल अङ्ग अङ्ग प्रभुका छन् पद्म झैँ सुन्दर। श्री सौन्दर्य सुधार सदा अमृतको आनन्दको सागर। श्री सौन्दर्य सुधा सदा अमृतको आनन्दको सागर। श्रीमते रामानुजाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्रीमन्नारायण। हामीहरू विगतका एकादशीहरूमा जस्तै गरेर आज पनि एकादशी महात्म्य श्रवण गर्न गइरहेका छौँ र आजकी एकादशी श्रावण महिनाको शुक्ल पक्षमा पर्ने एकादशी छन्। यिनी एकादशीको नाम पनि पुत्रदा एकादशी रहेको छ र पौष मासमा पनि पुत्रदा एकादशी आउँछिन् शुक्ल पक्षमा।
र अहिले चाहिँ पुत्रदा एकादशीको महात्म्यको पहिले हामी मूल पाठ श्रवण गर्छौँ र त्यसपछि क्रमैले फेरि यो यिनी एकादशीको विलक्षण अर्थ के हो। हुन सबै एकादशी भगवानका प्रिय तिथि हुन्। 15 दिन 15 दिनमा आउने यिनी एकादशीहरू कमसेकम ब्रह्मसँग जोडिरहनको लागि, परमात्मासँग जोडिरहनको लागि, भगवानसँग जोडिरहनको लागि अरू कामधन्दाहरूलाई छोडेर भए पनि आजको एक दिन चाहिँ भगवानलाई सम्झेर बस्ने भनेर एकादशी तिथि चाहिँ भगवानले स्वयं नै आफ्नै स्वरूप प्रदान गरिबक्सेको एकादशी तिथिलाई एकादशी भनेका हाम्रा 11वटा इन्द्रियहरू, ज्ञानेन्द्रिय र कर्मेन्द्रियको मन समेतको स्वाभाविक वृत्ति भगवानमा लागोस्, त्यही नै वस्तुतः एकादशी हो। र एकादशीको साथसाथमा भगवानको आराधना, प्रवचन, सत्सङ्ग, भजन, कीर्तन, भगवानको ध्यान अनि उपवास अनि जागरण, यी सबै कुरा मिलाएर एकादशीको अङ्ग पुरा गरिन्छ। र द्वादशीका दिनमा यथाशक्ति ब्राह्मण भोजन, सक्नेले अरू प्रकारका दानहरू पनि गर्ने, नसक्नेले पनि ब्राह्मण भोजन, दक्षिणा आदि गरेर एकादशीलाई उद्यापन गर्ने चलन हुन्छ। अब यो सधैँ अरू उद्यापन जे गर्न सके पनि नसके पनि कमसेकम व्रत गर्ने र भगवानको आराधना गर्ने चाहिँ एकादशीका दिनमा अवश्य गर्नुपर्छ। सकेसम्म पुरै छर्लङ्ग उपवास रहेर भोकै बसेर, सकिँदैन भने जलाहार फलाहार जे गरेर हुन्छ भगवानलाई सम्झने दिन हो आजको दिन। र आजको एकादशीको कस्तो खालको महिमा रहेको छ त्यो हामी महात्म्य श्रवणबाट लाभ लिनेछौँ। आउनुहोस् मूल पाठमा प्रवेश गरौँ। जय श्रीमन्नारायण। युधिष्ठिर उवाच। अथ अष्टादशोऽध्यायः श्रावण शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। श्रावणस्य सिते पक्षे किन्नामैकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच। शृणुष्व वैतो राजन् कथां पापहरां परां यस्याः श्रवणमात्रेण वाजपेयफलं लभेत्। द्वापरस्य युगस्यादौ पुरा माहिष्मती पुरे राजा महीजिदाख्यातो राज्यं पालयति स्वयं। पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम् अपुत्रस्य सुखं नास्ति इह लोके परत्र च। यततोऽस्य सुखसुतप्राप्तौ कालो बहुतरो गतः न प्राप्तस्य सुतो राज्ञा सर्वसौख्यप्रदो नृणां। दृष्ट्वात्मानं प्रवयसं राजा चिन्तापरो भवत् सदो गतः। प्रजामध्ये इदं वचनमब्रवीत्। इह जन्मनि भो लोका न मया पातकं कृतम् अन्यायोपार्जितं वित्तं क्षिप्तं कोशे मया नहि। ब्रह्मस्वं देवद्रविणं न गृहीतं मया क्वचित् न्यासापहारो न कृतः परस्य बहु पापदः। सुतवत् पालिता लोका धर्मेण विजिता मही दुष्टेषु पतितो दण्डो बन्धुपुत्रोपमेष्वपि। कर्हिचित् करवारेण शोषिता न मया प्रजाः शिष्टा सुपूजिता लोका द्वेष्याश्चापि महाजनः। इत्येवं व्रजतो मार्गे धर्मयुक्ते द्विजोत्तमाः कस्मान् मम गृहे पुत्रो न जातस्तद्विचार्यताम्। इति वाक्यं द्विजाः श्रुत्वा सप्रजाः सपुरोहिताः मन्त्रयित्वा नृपहितं जग्मुस्ते गहनं वनम्। इतस्ततश्च पश्यन्तश्चांश्रमान् ऋषिसेवितान् नृपतेर्हितमिच्छन्तो ददृशुर्मुनिषत्तमम्। तप्यमानं तपोघोरं चिदानन्दं निरामयं निराहारं जितात्मानं जितक्रोधं सनातनं। लोमशं धर्मतत्त्वज्ञं सर्वशास्त्रविशारदं दीर्घायुषं महात्मानम् अनेकब्रह्मसंमितं। कल्पे गते यस्य एकम् एकं लोम विशीर्यते अतो लोमशनामानं त्रिकालज्ञं महामुनिं तं दृष्ट्वा हर्षिता सर्वे या जग्मुस्तस्य सन्निधिं यथा न्यायं यथारं ते नमश्चक्रुर्यथोदितं विनयावनता सर्वे ऊचुश्चैव परस्परम् अस्मद्भाग्यवशादेव प्राप्तास्मो मुनिसत्तमम्। तांस्तथा प्रणतान् दृष्ट्वा ह्युवाच मुनिसत्तमः। लोमश उवाच किमर्थमिह सम्प्राप्ता कथयध्वं सकारणं मद्दर्शनाल्लादगिरः स्तुवन्तैव मां किमु असंशयं करिष्यामि भवतां यद्हितं भवेत् परोपकृतये जन्म मादृशानां न संशय। जनाऊचुः श्रूयतामभिदास्यामो वयमागमगमकारणं संशयच्छेदनार्थाय तव सन्निधिमागतः। पद्मयोने परतर त्वत्तः श्रेष्ठो न विद्यते अतः कार्यवशात् प्राप्ता समीपं भवतो वयं। महिजिन्नाम राजासौ पुत्रहीनोऽस्ति साम्प्रतं वयं तस्य प्रजाराजन् पुत्रवत्तेन पालिताः। तं पुत्ररहितं दृष्ट्वा तस्य दुःखेन दुःखिनः तपः कर्तुं इह याता मतिं कृत्वा तु नैष्ठिकीं तस्य भाग्यवशात् दृष्टः त्वमस्माभिर्द्विजोत्तमः महतां दर्शनेनैव कार्यसिद्धिर्भवेन्नृणाम्। उपदेशं वद मुने राज्ञः पुत्रो यथा भवेत् इति तेषां वचः श्रुत्वा मुहूर्तं ध्यानमास्थितः। प्रत्युवाच मुनिर्ज्ञात्वा तस्य जन्म पुरातनं। लोमश उवाच पूर्वजन्मनि वैश्योऽयं धनहीनो नृशंसकृत् वाणिज्यकर्मनिरतो ग्रामात् ग्रामान्तरं वृषं। ज्येष्ठमासे शीते पक्षे द्वादशी दिवसे तथा मध्याह्नोदिमणौ प्राप्ते ग्रामसीम्नि जलाशयम्। कूपिकां सजलां दृष्ट्वा जलपाने मनो ददौ सद्यसूता सवत्सा च धेनु तत्र समागता। तृषातुरा निदागार्ता तस्यावम्बुपय पपौ तु सा पिबन्तीं वारयित्वा ताम् असौ तोयं स्वयं पपौ। कर्मण तस्य पापेन सपुत्ररहितो नृपः पूर्वजन्मकृतात् पुण्यात् प्राप्तं राज्यमकण्टकम्। जना ऊचुः पुण्यात् पापं क्षयं याति पुराणे श्रूयते मुने पुण्योपदेशं कथय येन पापक्षयो भवेत्। यथा भवत्प्रसादेन पुत्रोऽस्य भविता तथा। लोमश उवाच श्रावणे शुक्लपक्षे तु पुत्रदा नाम विश्रुता एकादशी तिथिश्चास्ति कुरुध्वं तद्व्रतं जनाः। यथाविधि यथान्यायं यथोक्तं जागरान्वितं तस्या पुण्यं सुविमलं ददन्तु नृपतेर्जनाः। एवं कृते सुनियतं राज्ञः पुत्रो भविष्यति। श्रुत्वैतल्लोमशवचस्तं प्रणम्य द्विजोत्तमं प्रजग्मो च गृहात् सर्वे हर्षोत्फुल्लविलोचनाः। श्रावणं तु समासाद्य स्मृत्वा लोमशभाषितं राज्ञा सह व्रतं चक्रुः सर्वे श्रद्धा समन्विताः। द्वादशी दिवसे पुण्यं ददुर्नृपतये जनाः। दत्ते पुण्ये जना राज्ञैर्गर्भमादत्त शोभनं। प्राप्ते प्रसवकाले तु शुशुभे पुत्र मूर्जितम्। एवमेषा नृपश्रेष्ठ पुत्रदा नाम विश्रुता। निश्चयं पुत्रदा एषा यत्र नास्ति विचारणा। कर्तव्या सुखमिच्छद्वीर्यलोके परत्र च श्रुत्वा माहात्म्यमेतस्य सर्वपापैः प्रमुच्यते। यः पुत्र सुखं प्राप्य परत्र स्वर्गतिर्भवेत्। श्रुत्वा माहात्म्यमेतस्य सर्वपापैः प्रमुच्यते। यः पुत्र सुखं प्राप्य परत्र स्वर्गतिर्भवेत्। जय जय श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे श्रावण शुक्ल एकादशी पुत्रदा माहात्म्यं सम्पूर्णं। हरि ओम तत्सत्। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। बोलो भक्तवत्सल भगवान को, बोलो एकादशी महात्म्य को। जय श्रीमन्नारायण। भगवान श्रीमन्नारायण श्रीपति प्रभुको असीम कृपाले आज हामीहरू यो श्रावण शुक्ल एकादशी महात्म्य श्रवण गरिरहेका छौँ। अहिले भर्खरै हामीले महात्म्यको पाठ श्रवण गऱ्यौँ। अब आजको एकादशीको महात्म्यको अर्थ के हो, त्यो धर्मराज युधिष्ठिर र भगवान श्रीकृष्ण चन्द्र प्रभुको संवादले युक्त भएको यो कथानक हजुरहरूले श्रवण गरिबक्सियोस्। हामीहरू सबैले अनुभव गरौँ। जय श्रीमनारायण। धर्मराज युधिष्ठिर महाराज सोध्नुहुन्छ भगवान श्रीकृष्णसँग साष्टाङ्ग प्रणामपूर्वक हात जोडेर, हे प्रभु, हे मधुसूदन, मधु नाम गरेको दैत्यलाई संहार गर्ने भएका हे प्रभु, श्रावण महिनाको शुक्ल पक्षमा के नाम गरेको एकादशी होलिन् र यिनी एकादशीको महात्म्य के हो, कृपा गरेर यो मेरो अगाडि हजुरले प्रस्तुत गरिबक्सोस् भनेर यसरी युधिष्ठिर महाराजले प्रश्न गरेपछि भगवान श्रीकृष्ण भनिबक्सिन्छ, शृणुष्व वैतो राजन कथां पापहरां परां यस्याः श्रवणमात्रेण वाजपेय फलं लभेत्। ये महाराज, हे राजन युधिष्ठिर महाराज, सावधान भएर सुन्नुहोस्। कथा सुन्न बस्दाखेरि सबैभन्दा पहिलो दक्षिणा भनेको के हो? पहिलो दक्षिणा भनेको आसन ठिक गरेर बस्ने, अरे सिधा आसनमा बस्ने। र दोस्रो दक्षिणा के हो त भन्दाखेरि सावधान भएर श्रवण गर्ने, सावधान भएर ध्यान दिएर श्रवण गर्ने। अवहितो श्रृणस्वावहितो राजन, म हजुरलाई पुरानो कथा सुनाउँदछु। पाप हराम पराम, सम्पूर्ण पापलाई हरण गर्ने, जसको श्रवण गर्नाले, जुन एकादशीको महात्म्य श्रवण गर्नाले पनि सामर्थ्य नभएका व्यक्तिले, ठुला ठुला वाजपेय यज्ञ गर्न नसक्ने व्यक्तिलाई यिनै एकादशीको महात्म्यले वाजपेय पुण्यको जुन फल हो त्यो प्राप्त हुन्छ। द्वापर युगमा माहिष्मती नाम गरेको एउटा सहर थियो, त्यहाँ महिजित नाम गरेका राजा बस्नुहुन्थ्यो। महिजित नाम गरेका राजाले माहिष्मतीपुरीमा आफ्ना प्रजाहरूको धर्मपूर्वक पालन पोषण गर्नुहुन्थ्यो। पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम् अपुत्रस्य सुखं नास्ति यलोके परत्र च। यद्यपि सारा प्रजाहरूलाई आफ्नै पुत्र जस्तो मानेर सुखपूर्वक पालन गर्दै बस्नुभएको थियो, तर पनि आफ्नै सन्तान नभएको हुनाले राजालाई मनमा सन्तोष भएन, सुख भएन। किनभने सामान्य शास्त्रहरूले भनेका छन्, हो विशेष शास्त्रको फरकै कुरा छ। यहाँ संसारमा न कोही आफ्नो हुन्छ न कोही पराई हुन्छ, तर सामान्य शास्त्रले भन्छन् पुत्र नभएका व्यक्तिले स्वर्गादि लोकको सुखलाई प्राप्त गर्न सक्दैन। अपुत्रस्य सुखम नास्ति यलोके परत्र च। यो लोकमा पनि अब यो पुरानो कथा भइसक्यो हुन त, अब धर्मात्मा पुत्र भएर पनि मातापिताको स्याहार सुसार गरे देखिँदैन। अब धर्म नभएकाले त गर्ने झनै कुरै भएन। जसको धर्मै छैन, धर्मको दृष्टिले हेर्ने हो भने आफूलाई उपकार गर्ने, जन्म दिने, पालन तालन गर्ने, मातापिताको स्याहार सुसार गर्नु पुत्रको कर्तव्य हो। हुन त राजालाई स्याहार सुसार गर्ने त खाँचो हुने थिएन होला, द्रव्यस्य सर्वे वशा भने चाहिँ गरी अब द्रव्यले पनि हुँदो हो। तर भनिन्छ पुरानो जमानामा धर्मको उत्तराधिकारी राजाको वंशमा नै राजाको धार्मिक उत्तराधिकारी भएन भने अब यो राज्य कहाँ दिएर कसलाई सुम्पिएर आफूले परमार्थको साधना गर्ने होला भन्ने त चिन्ता भइरहन्छ। यततोस्य सुत प्राप्तौ कालो बहुतरो गत न प्राप्तस्य सुतो राज्ञा सर्वसौख्यप्रदो नृणाम। धार्मिक पुत्रबाट मातापितालाई मिल्ने जुन सुख हो, सबै पुत्रबाट सबै पुत्र मित्र नै हुन्छन् भन्ने कुरा पनि हुँदैन। कुन जन्ममा कोसँग कस्तो व्यवहार गरिएको थियो तिनै व्यक्तिहरू आज कोही यदि पुण्य रहेछ, कसैका प्रति उपकार गरिएको रहेछ भने तिनै आज मित्र बनेर, पुत्र बनेर, सहयोगी बनेर आउँछन् भने अधर्मले गर्दाखेरि तिनै पुत्र पनि शत्रु भएर मातापितालाई तिनका कारणले धेरै दुःखहरू झेल्न परेको पनि यो संसारमा देखिएको छ। त्यसो हुनाले पुत्र मात्रै सुखको कारण होइन, धर्मबाट प्राप्त भएको पुत्र, पुण्यबाट प्राप्त भएको जुन पुत्र हुन्छ त्यसबाट जुन सुख मिल्ने हो त्यो अरूबाट सामान्यबाट मिल्दैन। त्यसैले यततोस्य सुत प्राप्त कालो बहुतरो गत, राजाले पनि धेरै प्रयत्न गर्नुभयो पुत्र प्राप्तिका लागि, जुन पुत्रले सबै प्रकारको सुख प्रदान गर्न सकोस्। आफू पनि बुढो हुँदै हुँदै गएको देखेर एक दिन प्रजाहरूसँग राजाले ठुलो जनसभा बोलाएर भन्नुभयो, ए देशवासी हो, हजुरहरू सबैजना विद्वान हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, धर्मात्मा हुनुहुन्छ।
र मैले आज मेरो मनमा लागेको कुरा हजुरहरूसँग मैले भन्न के खोजेँ भने, यो जन्ममा मैले जाने अनुसार कुनै पनि प्रजाहरूलाई दुःख दिन चाहेर दुःख दिएको जस्तो लाग्दैन। मैले जाने अनुसार प्रजाहरूको भरण पोषण गर्ने कुरामा कतै कुनै प्रकारको कमी रहेको भए त्यो हजुरहरूले भन्न सक्नुहुन्छ। तर मेरो जानकारी संज्ञानमा आएअनुसार मैले कसैलाई दुःख दिएको छैन, कसैलाई त्यस्तो पाप चिताएको पनि छैन, अन्यायले आर्जन गरेको सम्पत्ति पनि मेरो कोषमा कतैबाट आएको छैन। मैले ब्रह्मस्व जसले वेद पढ्ने, पढाउने, प्रवचन गर्ने, व्याख्यान गर्ने, यज्ञ गर्ने, गराउने गरेर जस लोकहितको देव शान्ति अन्तरिक्षको शान्ति भनेर प्रत्येक दिन सबैको सुख शान्तिको कामना गर्ने, आफू भोकै बसेर तपस्या गरेर अरूको लोकको उपकार गर्ने भएका ब्राह्मणहरू जो हुनुहुन्छ त्यस्ता ब्राह्मणको धन मैले कहिले पनि लिएको छैन र कोही मेरो कोषमा त्यसरी आएको छ जस्तो मलाई लाग्दैन। र देवताको द्रव्य पनि मैले लिएको छैन, मैले कसैले दिएको नासो पनि हरण गरेको छैन र सारा आफ्ना प्रजाहरूलाई धर्मवत पालन गर्दै आएको छु। दुष्टमा दण्ड र सज्जनहरूमा उपकार, सज्जनहरूलाई पुरस्कार अनि दण्ड दिनुपर्ने व्यक्ति बन्धुभित्र पर्ने भए पनि मैले कसैलाई बाँकी राखेको छैन। तर अब यसरी म किन निसन्तान भएँ, मेरा सन्तान किन भएनन्, मेरो पुत्र किन भएन? कर्हिचित करभारेण शोषिता न प्रजा मया, मया विप्रासु पूजिता लोका द्वेष्या चापि महाजना। कसैलाई मैले नचाहिने कर उठाएर शोषण पनि गरेको छैन। प्रजाहरूमा अनावश्यक वस्तुको कर उठाएर अब राजपाटमा बस्नेहरूले आफ्नो भोग विलासको लागि चाहिने नचाहिने कुराहरूमा खर्च गर्नको लागि प्रजाहरूलाई शोषण गर्ने यो चाहिँ ठुलो अधर्म हो, ठुलो अन्याय हो। तर मैले त्यसरी अनुचित कहीँ पनि कर उठाएको छैन। शिष्ट पुरुषहरूको मैले सम्मान सधैँ गरेको छु र मैले शिष्ट छन् भनेदेखि मेरो विरोधै गर्ने भए पनि तिनीहरूलाई सधैँ सम्मानको दृष्टिले हेरेको छु। र पनि मेरो घरमा किन पुत्र भएन, तपाईँहरू प्रजाहरूले कसरी जान्नुभएको छ भनेदेखि हजुरहरूले भन्न सक्नुहुन्छ। यसरी मन्त्रीहरूको सामनेमा, प्रजाहरूको सामनेमा राजाले भनेपछि अब मन्त्रीहरूले त्यहाँ बसेका जो पुरोहित हुनुहुन्थ्यो उहाँहरू सबैले राजाको कुरा सुनेर, राजगुरु समेतले राजाको कुरा सुनेर अनि उहाँहरूले एकान्तमा मन्त्रणा गरेर अनि होइन यो राजाको के कारणले सन्तान नभएको होला भन्ने कुरो रहस्य पत्ता लगाउनको लागि जङ्गलमा जानुभयो। बुद्धिमान व्यक्तिहरू, विद्वानहरू आफूले जाने भन्दा परको कुरा भयो। राजाले गरे अनुसार चाहिँ यहाँ त्यस्तो यस्तो दण्ड मिल्न पर्ने, सन्तान नहुन पर्ने कुनै छैन, तर पूर्वजन्मको केही रहेछ भनेदेखि के होला भनेर त्यो थाहा पाउनको लागि त्यहाँ विद्वान मनीषीहरू, राजगुरुहरू जङ्गलमा प्रस्थान गर्नुभयो। राजाको हित चिन्तन गर्ने भएका विद्वानहरू त्यसरी जङ्गलमा जानुभयो। तप्यमानं तपो घोरं चिदानन्दं निरामयं निराहारं जितात्मानं जितक्रोधं सनातनं ददृशुर्मुनिसत्तमम्। अब त्यहाँ जङ्गलबाट जङ्गलमा जाँदै जाँदै घोर जङ्गलमा पुग्नुभयो। त्यहाँ एउटा ऋषिलाई देख्नुभयो। ददृशुर्मुनिसत्तमम्, एउटा मुनि त्यहाँ मुनिहरूमा श्रेष्ठ मुनि हुनुहुन्थ्यो, घोर तपस्या गरिरहनु भएको थियो। आफ्नो भित्र हृदय आकाशमा नै परमात्माको ध्यान गरेर मग्न भइरहेका ऋषिलाई देख्नुभयो, जसले आहारलाई जित्नु भएको छ, मनलाई जित्नु भएको छ, क्रोधलाई जित्नु भएको छ, सनातन ब्रह्म तत्त्वलाई जानिसक्नु भएको छ। लामो आयु भएका दीर्घायु महात्मा जसको नाम लोमस रहेको छ, धर्मको तत्त्वलाई जान्ने भएका लोमस ऋषि, जसको आयु कति छ भनेर भन्नलाई, मापन गर्नलाई बडा गाह्रो छ। किनभने एउटा कल्प बितेपछि उहाँको शरीरको एउटा रौँ झर्दछ। अब त्यसरी अब पुरै शरीरका रौँ झर्नलाई कति कल्प बित्ने हुन्? मान्छेको शरीरमा 7.5 करोड रौँ हुन्छन् भनिन्छ, उहाँको पुरा शरीरभरि रौँ नै रौँ। अतो लोमस नामानम, त्यसैले उहाँको नाम नै लोमस रहन गएको छ। त्रिकालज्ञ भूत भविष्य वर्तमान तिनै अवस्थाको स्थितिलाई उहाँले जान्नुहुन्छ, के भयो, के भइरहेको छ र के हुन पर्ने हो त्यो सारा कुरा जान्नुहुन्छ।
र उहाँलाई देखेर प्रजाहरू बडा प्रहर्षित भएर खुसी भएर धर्मतत्त्वलाई जान्ने भएका ऋषि लोमसको सामनेमा हात जोडेर साष्टाङ्ग प्रणाम गरेर समय उचित समय देखेर आउँदा आउँदै आफ्नो एकदम आगो लिन आयो भने ल मलाई आगो देऊ भनेर त्यस्तो फटाफट माग्ने गर्ने प्रश्न यस्तो उत्तर भन्नुहोस् होइन, जाने अनुसारले साष्टाङ्ग प्रणाम गरेर वरिपरि राजालाई घेरेर बस्नु, ती लोमस ऋषिलाई वरिपरिबाट घेरेर बस्नुभयो। अस्मद् भाग्यवशादेव प्राप्तास्म मुनि सत्तमं तांस्तथा प्रणतान् दृष्ट्वा युवाच मुनि सत्तम। अब ती आज मैले तपाईँहरूको दर्शन किन पाएँ, हजुरहरू के कारणले आउनुभएको, आज मेरो भाग्यले हजुरहरूको दर्शन पाएँ भनेर लोमस ऋषिले सोध्नुभयो। किमर्थम इह सम्प्राप्ता कथयध्वम्, आज हजुरहरूको दर्शन पाएँ भनेर हामी पनि कृतकृत्य भएका छौँ प्रभु। गुरुदेव भनिबक्स्यो, कृपा गरिबक्स्यो, मैले के कृपा गर्नु पर्यो हजुरहरूले सोध्नुहोस् भनेर सोधेपछि लोमस ऋषिले सोधेपछि जनताहरूले भन्नुहुन्छ कि श्रूयतामभिदास्यामो वयमागम कारणं संशयच्छेदनार्थाय तव सन्निधिमागता। हे गुरुदेव, हजुरको सान्निध्यमा हामी किन आएका हौँ त्यो कुरा हजुरसँग निवेदन नगरे कोसँग गर्ने त? हजुर पद्मयोने परतर त्वत्तः श्रेष्ठो न विद्यते। हजुरले जति तपस्या गर्नुहुन्छ सायदै ब्रह्माजीलाई छोडेर अरू कसैले यस्तो कठोर तपस्या गर्न सकोस्। हामी केही न केही कार्य कारण नभइकन कार्य हुँदैन। हजुरको छेउमा हामी आएका छौँ, एउटा कारण लिएर आएका, कार्य लिएर आएका छौँ। लौ न हजुर, मैजिन नाम गरेका राजा हुनुहुन्छ हाम्रा राजा, तर उहाँका सन्तान भएनन् र त्यही कारण बुझ्नको लागि हजुर भएको ठाउँमा आएका हौँ। यद्यपि उहाँले हामीलाई पुत्र जस्तै गरेर पालन तालन गरेर राख्नु भएको छ, कुनै प्रकारको कष्ट छैन हाम्रो जीवनमा। तम पुत्र रहितं दृष्ट्वा तस्य दुःखेन दुःखिनः। अब राजाको सन्तान आफ्नै राजाले अब अर्को उत्तराधिकारी राजकुमार नदिएको हुनाले हामी दुखी भएर यहाँ तपस्या गर्नको लागि आएका हौँ र भाग्यले हजुर जस्ता परम ऋषिको दर्शन भयो। भनिन्छ महात्माहरूको दर्शनबाट नै सारा कार्यहरू सिद्ध हुन्छन् र हामीलाई यस्तो उपदेश गरिबक्स्यो जुन उपदेशले राजाको अहिलेको समस्या र हामीहरूको मनको जुन हाम्रो मनको कुतूहलता हो त्यो पनि मेटियोस्। राजाको सन्तान किन भएनन् त्यो कुरा हजुरले बताइबक्स्योस् भनेपछि लोमस ऋषिले भन्नुहुन्छ, आँखा बन्द गरेर सारा कुरा देख्नुभयो, थाहा पाउनुभयो। अब आँखा खोलेर भन्नुहुन्छ कि पूर्वजन्मनि वैश्योऽयं धनहीनो नृशंसकृत वाणिज्य कर्म निरतो ग्रामात् ग्रामान्तरं वृषं। हे प्रजा हो सुन्नुहोस्, पूर्वजन्ममा वैश्य एउटा एकदम धनहीनो नृशंसकृत, धन नभएको वैश्य जातिमा जन्मेका, वाणिज्य कर्म व्यापार त गर्न खोज्ने एक ठाउँबाट अर्को ठाउँमा, तर एकदम छटपटाउँदै छटपटाउँदै धन प्राप्त गर्नको लागि धेरै दुःख गर्ने यी अहिलेका तपाईँका राजा जो हुनुहुन्छ मैजित नाम गरेका राजा, यहाँ पूर्वजन्ममा वैश्य जातिका हुनुहुन्थ्यो। जेठ महिनाको शुक्ल पक्षमा द्वादशीको दिनमा मध्याह्न समयमा जब सूर्यनारायण भगवान ठिक्क माझमा मध्याह्नमा पुग्नु भएको थियो, त्यति बेला नै अब अन्नपात नभएर खान नपाएर भोकै बस्दै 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 हिजै एकादशीका दिनदेखि उपवास गरेका राजा अहिलेका मैजित राजा त्यति बेलाका वैश्य जब एकादशी उपवास गरेर द्वादशीको दिनमा जल पिउन भनेर जानुभयो, उहाँले एउटा तलाउ देख्नुभयो कुपिकामा, कुवामा नजिकै पानी माथि नै पानी भएको जल भएको कुवा थियो र उहाँले त्यहाँ अब एउटी गाई बाछा समेतकी गाईले पानी पिउँदै रहेछिन्, ती पनि आतुर एकदम प्यासले आत्तिएकी थिइन्। अब थोरै पानी भएको त्यो कुवामा अब गाईले पानी पिएर सक्छिन् कि जस्तो लागेर होला गाईलाई हटाएर राजा यी मैजितले पूर्वजन्मका मैजितले ती गाईले पिउँदै गरेको पानी गाईलाई हटाएर आफूले पिउने, यस्तो गरेपछि त्यो पापले गर्दाखेरि अहिलेको यो जन्ममा राजाका सन्तान नभएका हुन्। यस्तो कुरा सुनेपछि अब प्रजाहरूले सोध्नुहुन्छ, लौ न गुरुदेव कृपा गरेर बताइबक्स्योस्, कि हामीले जाने अनुसार पुण्यले पापको विनाश हुन्छ। पुण्य पापं क्षयं याति पुराणे श्रूयते मुने पुण्योपदेशं कथय येन पाप क्षयो भवेत्। त्यस्तो पुण्यको उपदेश गरिबक्स्यो जुन पुण्यले सारा पापहरू नष्ट भएर जाउन्। यथा भवत्प्रसादेन पुत्रोस्य भविता तथा, हजुरको कृपाले जसरी राजालाई पुत्र प्राप्ति हुन्छ, महिजित राजालाई पुत्र प्राप्ति हुन्छ, त्यस्तो उपाय बताइबक्सोस् भनेर सोधेपछि लोमश ऋषिले भन्नुहुन्छ, अब नजिकै आउँदै गरेको श्रावण महिनाको शुक्ल पक्षमा जुन एकादशी छन्, यिनी एकादशीको नाम पुत्रदा रहन गएको छ। एकादशी तिथि साथी गुरुद्वम तद व्रतम जनाः, सारा प्रजाहरू तपाईँहरूले मिलेर यिनी एकादशीको व्रत गर्नुहोस्। विधिपूर्वक एकादशीको व्रत गरेर रातिमा जागरण गर्नाले यसबाट जुन वर फल मिल्नेवाला छ त्यो चाहिँ राजाको भाग्यलाई बदलिदिने हुनेछ। यिनी एकादशीको विधिवत रूपले व्रत गरेपछि राजाको सम्पूर्ण भाग्य परिवर्तन हुनेछ। निसन्तान योग भएको भए त्यो निसन्तान योग पनि काटिएर जानेछ। यस्तो कुरा सुनेर प्रजाहरू सब प्रसन्न हुनुभयो र लोमश ऋषिलाई साष्टाङ्ग प्रणाम गरेर अभिवादन गरेर परिक्रमा गरेर नमस्कार गरेर फर्केर आउनुभयो र राजा महिजितलाई रानी समेत राजा महिजितलाई यस्तो महिमा बताउनु भयो कि पुत्रदा एकादशीको महाराज व्रत गर्नुपर्छ हजुरले, हामीहरू पनि साथैमा हजुरको लागि एकादशीको व्रत गर्नेछौँ भनेर सारा प्रजाहरूको साथमा राजा महिजितले पुत्रदा एकादशीको व्रत विधिवत रूपले सम्पन्न गर्नुभयो। र यसरी एकादशीको व्रत गरिसकेपछि के भयो, त्यो सारा फल प्रजाहरूले सङ्कल्पपूर्वक राजालाई प्रदान गर्नुभयो र अनि राजाले रानीले पनि गरेको व्रतको प्रभावले गर्दा राजाको अत्यन्त निर्मल पुत्र रानी यथा समयमा रानीले गर्भधारण गर्नुभयो र निर्मल पुत्र जन्मिनुभयो। अत्यन्त तेजस्वी पुत्रलाई देखेर राजा प्रसन्न, प्रजा पनि प्रसन्न, रानीलाई पनि आनन्द, सबलाई लौकिक सुखको पराकाष्ठा रहेन। यसो हुनाले यिनी एकादशीको नाम नै पुत्रदा रहन गएको हो। र जो मानिसले लौकिक सुखको पनि कामना गर्छन् र निष्काम रूपले भगवानको प्रीति भक्ति गर्छन् भने त्यस्ता व्यक्तिहरूलाई पनि भगवानले पूर्ण, निष्कामीहरूलाई त सबै एकादशीमा भगवान प्रसन्नै भइबक्सिन्छ भइहाल्यो। र लौकिक कामना हुने व्यक्तिले पनि भगवानलाई सम्झेर आजको एकादशीको व्रत गर्छन् भने तिनीहरूको इच्छा पूर्ति हुनेछ भनेर पुत्रदा एकादशीको महात्म्य यहाँसम्म हामीले श्रवण गऱ्यौँ भन्दै आजको प्रसङ्ग यहाँ विश्राम हुन्छ। जय श्रीमन्नारायण। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।